छ्याचालो नमस्कार सम्पूर्णमा। हाम्रो फु भदैनी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ हाम्रो फु भदैनी समूह प्लस माइती चेली मिलेर हामी आज एकदम रमणीय स्थल तीन जिल्लाको सङ्गम, कास्की, पर्वत र स्याङ्जा जिल्लाको सङ्गम भन्ज्याङ, पञ्चासे भन्ज्याङ स्थित हाम्रो आजको टुर रहनेछ। आज दिनभरि हामी के के गर्नेछौँ हेर्दै जानु होला है त, अन्तिमसम्म हेरिदिनु होला है त। ल के के हुन्छ आजको दिन। ल हाम्रो यहाँ बस यहाँ छ। हाम्रो फु भदैनी समूह सबैजना बसमा बसिसक्नु भएको छ। हाम्रो बस रहेको छ हाम्रो युनिक डिलक्स पञ्चासे दर्शन। ल आज हामी चाहिँ टुरमा जाँदैछौँ है त। ओके, ल हाम्रो फु भदैनी समूह। घारसिना झरियौँ ल, घारसिना झऱ्यौँ। यता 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 बज्यू, यता आउनु। घारसिना बजार रहेको छ यो। अब हाम्रो यहाँ चिजा फुपूको घर आउँदैछौँ हामी। युनिक घले रेस्टुरेन्ट हाम्रो चिजा फुपूको। या लो मोरो, ए धन्नै, ए तेरी, ए तेरीको धन्नै कुकुरको आँखै अगाडि ज्यान गएको धन्नै। दिदी दिदी ल नमस्ते। हजुर, खै चिजा फुपू कता जानुभयो त? ए पुसाइ, ल पुसाइ, छ्याचा ल पुसाइ ल।
नमस्ते नमस्ते, welcome welcome.
ल
हजुर।
ल यहाँ टोइलेटको लाइन। अब हामी यहाँ पिसाब सिसाब क्लियर गरेर, एकदम क्लियर गरेर हाम्रो यात्रा सुरु हुन्छ अब। कस्तो राम्रो फुल। ए मौरी घर पनि रहेछ। ल यो रहेको छ हाम्रो चिजा फुपूको घर। घारसिनामा छौँ है अहिले हामी। टी ब्रेक हुँदै रहेछ यहाँ त। ल टी ब्रेक नखाने, म पानी खाने अहिले। ल यहाँ टी ब्रेक सबैजना। Tea break. ल हामी अब यहाँ घारसिनाबाट हिँड्यौँ, हिँड्ने तर्खरमा, घारसिनाबाट हिँड्ने तर्खरमा छ। ल यहाँ अब चिया खाइयो। ल है हामी अब यहाँ घारसिनाबाट अब माथि हाम्रो यात्रा अब घारसिनाबाट फेरि।
भन्ज्याङमा welcome छ है।
ल welcome भन्ज्याङ, पञ्चासे भन्ज्याङ।
ल हामी आइपुग्यो ल भन्ज्याङ।
पञ्चासे भन्ज्याङ।
ल सबैलाई नमस्ते। हामी चाहिँ ल दिदी पञ्चासेको भन्ज्याङमा आइपुग्यौँ।
हेलो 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 हेलो, ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल
Hello hello hello.
Hello hello.
पञ्चासे ल
ल
फेरि निकै चिसो चिसो ठाउँहरू छ।
ल
पञ्चासे भन्ज्याङ घुम्न आइपुगे।
ल
माथि निकै नै रहेछ क्या है। हेर्नु न हिमाल कस्तो राम्रो देखेको क्या।
ल
चस्मा लाउनु पर्छ भाउजूको।
भन्ज्याङ आयो, पञ्चासे जाने भन्ज्याङ।
ल ल ओके, welcome छ हजुरलाई, धन्यवाद।
छैन छैन, अब त्यो त त्यो झोलामा
ए कान्छी आमालाई खै समातिम कान्छी आमा। अँ अँ
ल ल आयो है हामी।
ल ल ल ल ल
हजुर हो, हामी आइपुग्यौँ।
एकदम राम्रो छ चलाएको है गुरुजी।
आनन्द दाइले आनन्द गरेर ल्याउनु भयो।
अँ ल
ल ल जाउँ न अब।
आउनुहोस् आउनुहोस् आउनुहोस्। पर्ने कुराहरू पनि झार्नुहोस् त। अँ ए स्पिकरहरू झार्यो? ल फिनिस। ल सबैजना यहाँ ओर्लिएर अब एकदमै सबै भोक लागेको अवस्था सबैजनालाई। ल आइपुग्यौँ हामी। माछापुच्छ्रे हिमाल एकदमै दामी देखिएको छ। ल ल खाजा खान डेस्टिनेसन पञ्चासे रिजोर्टमा।
ल हामी बस्ने होटल पञ्चासे रिजोर्ट।
ल डेस्टिनेसनमा आइपुग्यौँ हामी। ल ल हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ है।
आइपुगेको छौँ है। ल यहाँ सबैजना अब एकदम भ्यूको आनन्द लिँदैछ सबैजना, भोक पनि लागेको छ, अब खाजा पनि खाने बिस्तारै बिस्तारै। ल सबैजनाको यहाँ मोबाइल तेर्सिएको अवस्था एकदमै यहाँ हुँदैछ। एकदम माछा पुछ्रेको पृष्ठभूमिमा एकदमै।
यसको यो के यसको।
ल सुरु हाम्रो बाजेबाबाट सुरु है आज खाजाको। ल एकदमै ल ओके।
टोयलेट गएर आउनु पऱ्यो
ल बजामा पनि लिएर आउनुभयो। ल एकदमै है, थप्पी थप्पी खानुहोस् है एकदमै।
हुन्छ नातिनी।
ल ल बजामा थप्पी थप्पी खानुहोस् है। ल हो हो। ल यहाँ सबैजना लाइन लाग्दैछ।
पञ्चासे भन्ज्याङमा हामी सबैजना खाजा खाँदै
आउँदैछ, पिर नगर्नु न।
हजुर।
मेमसाबहरूलाई मात्रै दियो भनेर।
ल रचनाजी।
हजुर बाबु, आज हामी
हजुर
घुम्दै घुम्दै पञ्चासे घुम्नको लागि आइपुग्यो।
हजुर
यो भनेको ठाउँ भन्ज्याङ हो रे।
हजुर।
अनि यहाँ आएर हामीलाई खाजा नास्ता खान लागिरहेको छ है। ल ल हेर,
स्पेसल यहाँ कोदोको रोटी रहेछ है। ल सबैजना आउनु होला। माया फुपू यता हाम्रो फुपू केही भनिदिनु होला, एक दुई शब्द केही भनिदिनु होला। ल यता हाम्रो फुपूहरू।
कोदोको रोटीमा हामी आज भेट्दैछौँ। एकदम मिठो छ।
अझ रोटी पनि यस्तो झ्याल भएको दुलको
दुल्को भएको होइन। अनि माइलीमा त
हजुर अब हल्का चिरिप्पो पनि हुनसक्छ है।
ल है, ल ल ल है, ल चिरिप्पा सिरिप्पा सबैजना है त। ल
ल अब हाम्रो यहाँ खाजा सुरु भयो।
पञ्चासे भन्ज्याङमा
ल यता लाइभ हुँदैछ फेरि काकाको।
पञ्चासे भन्ज्याङमा आएर हाम्रो चाहिँ अहिले फर्स्ट।
ल चियर्स होइन। कस्तो कस्तो भइरहेछ खानेकुराहरू बजामा?
एकदम
एकदम ठिक। ल मिठो। बजामालाई कस्तो लागिरहेछ बजामा? यता मिठो छ नि बजामा?
मन्दिरमा गएर दर्शन गरेर आउने हाम्रो योजना छ।
हाम्रो उता भले राजालाई कस्तो भइरहेछ बाबु? कस्तो मिठो? यम्मी? ल गुड गुड। म खान्छु। कस्तो भइरहेछ खानेकुरा?
एकदम मिठो।
मिठो मिठो। भोक लागेको बेलामा है। एकदमै। ल टन्न खानुहोस् है, टन्न खानुहोस् है, टन्न खानुहोस्। ल अब यता फेरि। ल काका कस्तो भइरहेछ खानेकुरा? मिठो छ नि? ल ल चियर्स। मिठो। चियर्स। यता सानो मान्छेलाई कस्तो छ खानेकुरा? सानो खाएन हौ, रिसाएको हौ? यतो रिसाउन नपाइनी भाइ, यतो राम्रो मान्छे नि रिसाउँछ हौ र। खाऊ है, ल थप्पी थप्पी खाऊ। अब हामी खाजा खाइयो। अब यहाँ खाजा पानी भयो हाम्रो। अब यहाँ हाम्रो टोलीहरू फेरि आधा टोली यहाँ 50 पुग्ने टोली छ। ल यहाँ तम तयार। यहाँ हाम्रो भाइले लट्ठी चाहिन लट्ठी पनि दियो। ल ल शुभ यात्रा, ल तीर्थ गरेर आउनुहोस् है। ल 50 जाने टोलीहरू।
आधा नजाने भयो, अब नसक्ने भयो, सक्ने जति। ल यहाँ ल शुभ यात्रा।
हामी पञ्चशीको यात्रामा जाँदैछौँ है।
ल ल शुभ यात्रा। ल यहाँ पुसाइसँग सबैजना झुन्डियो यहाँ फेरि।
चस्मा पनि आउन गर है, चस्मा।
ल हाम्रो फुपूको चस्मा त घाँटीमा पो हो फेरि, टाउकोमा होइन। होइन यहाँ माइली माइलीहरू पञ्च लडाइँ खेल्न लागेको कसो
त्यस्तै जस्तो छ है।
पञ्च लडाइँ जस्तो देखेछ त यहाँ।
के भन्छ वाइन र हुस्की चाहिँ लड्दै।
कान्छी टोली चारजना रहेछ, कान्छी टोली म लगाएँ चारजना। ल ल ल चस्मा कता छ? ल ल ल ल ल। हाम्रो फुपूलाई सुनाइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यारा। सम्पूर्णमा नमस्कार। आज हामी फुपू भदिनी टोली साथै माइती चेली मिलेर पञ्चासे रिसोर्टमा भन्ज्याङमा जम्मा हुन पाउँदा एकदम खुसी छौँ। मेरो नाम सुनिता घले, लामिसारे भ्लन्मे श्रीमानको हाम्रो जिजू चाहिँ श्रीमान, जिजू श्रीमानको के पर्छ हामी त सातौँ पुस्ता होला, हामी सातौँ छैटौँ कुन चाहिँ पुस्ता हो, नातिनी हो। अनि हाम्रो यो अर्ग्यानिक यो सिधाने मकवानपुर पञ्चासेमा पाउने यो अर्ग्यानिक यसलाई मलो भन्छ। यो चाहिँ हाम्रो गुरुजी आनन्द गुरुङले हाम्रो माइती चेलीलाई लिएर आइदिनु भएकोमा धेरै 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 धन्यवाद। साथै यो पञ्चासे रिसोर्टमा सबैजना आइदिनु होला, एकदम रमाइलो छ है। ल धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम बिमला घले। आज हामी फुपू भदिनी समूह पञ्चासी घुम्न आएको छ, रमाइलो भइरहेछ एकदमै। अनि अरू के भन्ने हो।
ल धन्यवाद।
के अरे पहिला त नमस्ते सासूलाई, अनि के अरे सब अरू त सबै देउरानीहरू अनि नन्दहरू। ल सबैलाई नमस्ते। मेरो नाम ज्ञानशोभा गुरुङ। आज पञ्चासे घुम्न आएको। म त अरू केही पनि जान्दिनँ, चेलीबेटीले यसो गर्यो त्यो फल्नाले यसो, म केही पनि भन्दिनँ। म त जसले जे भने के अरे जसले जे भने म त ऐ हो के, म त कसलाई केही पनि भन्दिनँ।
ल ओके, ल धन्यवाद।
नमस्ते। अनि आज हामी यहाँ घुम्न आएको, म एकदम खुसी, सबैसँग यसरी आउन पायो, एकदम खुसी छु। त्यही हो।
हजुर धन्यवाद। ताली।
सबैजना घुम्न आएको रमाइलो भइरहेछ, रमाइलो लाग्यो, त्यही हो।
ओके ल धन्यवाद।
नमस्कार, म पद्मकुमारी गुरुङ। अनि हाम्रो माया ममता फुपू भदिनीको सम्बन्ध, माइती चेलीको सम्बन्ध एकदम हिमाल उता हेर न, हिमाल जस्तै अटल टल्किने राम्रो भएर यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
है आज मेरो परिवारसँग यसरी घुम्न आउन पाउँदा एकदम खुसी लाग्यो। एक दुईजना छुट भएकोलाई मलाई एकदम मिस गर्दैछु है, बिचरा हो कि है। अब यस्तो म त एक हप्ता अगाडि नै आएको थिएँ, फेरि मेरो परिवार आउँछ भने सुन म फेरि आइगएँ हामफाल्दै, म झुन्डेर आइगएँ गाडीमा। ए मलो आशिक र
ल धन्यवाद।
सबै फुपू भदिनी दिदी बहिनीमा सबै आमाहरूमा नमस्ते छ। आज पञ्चासे केमा के अरे पञ्चासे भन्ज्याङ घुम्न आएको एकदम खुसी छ।
भन्ज्याङ
हाम्रो फुपू भदिनी दिदी बहिनी समूहमा एकदम धेरै धेरै आशीर्वाद छ,
प्रगतिको कामना।
ल त्यति हो कान्छी।
ल धन्यवाद।
ल नमस्कार, मेरो नाम बिना गुरुङ। आज हाम्रो फुपू भदिनी समूह र आमा दाई भाउजूहरूसँग यहाँ पञ्चासे भन्ज्याङ घुम्न आएको, एकदम रमाइलो भएछ, एकदम खुसी लाग्यो।
ल धन्यवाद।
ल के भन्छ, नमस्कार, मेरो नातिनी के अरे क्यामेराम्यानलाई।
हजुर धन्यवाद।
म एउटा सिधानीको चेली हो। म उङ्गाजीको दिदी भने नेवा भन्यो भने मलाई साह्रोले चिन्छ। अहिले हामी भन्ज्याङ डाँडा गुरुआमा मेरो भदिनी पदम भदिनी ज्वाइँको रेसोर्टमा हामी एकदम रोस खाएर रोटी रोस खाएर हामी एकदम यहाँ के अरे सामेल भएर हामी जे होस् हामी के अरे रमाइलो गरेर हामी बसिरहेको छौँ। एकदम खुसी लाग्यो। हाम्रो पदम ज्वाइँ भदिनी गुरुआमाहरूलाई नै धन्यवाद छ। यस्तो घर बनाएर हामी भन्ज्याङमा आएर यस्तो राम्रो रेस्टुरेन्टमा बसेर हामीले रोज खान पायौँ, रोटी खान पायौँ, हरेक कुरो खायौँ र धन्यवाद छ। यहीँ कोदोको रोटी हामी भरि भराउ गरेर बसेर अहिले यसरी बसेर रमाइलो गरी बसेको छ। म एउटा सिधानीको चेली, म मात्रै यहाँ आउने थिएन, के अरे यसरी म एउटा यहाँ आउने नै थिएन। अहिले मेरो खास के अरे हाम्रो छोरीबेटीहरू अगुवा भएर अनि एउटा आमाहरूलाई पनि भाउजूहरूलाई नि मिसाएर आफ्नो माइतीहरूलाई दिदीबहिनी चेलीबेटीले आफ्नो आमा भाउजू दाजुभाइ सबैलाई मिसाएर अनि यहाँ भन्ज्याङ डाँडामा ल्याउँदाखेरिमा म एकदम खुसी छु। म एकदम हर्क बरसम्म भन्ने साध्यै छैन। म एकदम खुसी छु। र मेरो छोरीहरू अनि मेरो अब छोरा बुहारीहरू नातिनीहरू मेरो एउटा भैया छ, उहाँलाई नि धेरै धन्यवाद। यो उसले नि एउटा सो बढाइदिएको छ। हाम्रो भाइ एउटा सो बढाइदिएको छ हाम्रो भाइले गर्दा नि यो माइती ठाउँमा आउँदा म त आहा आनन्द छु। एकदम धन्यवाद छ मेरो छोरीहरू नातिनीहरू बुहारीहरू छोराहरू सबैलाई मुरी मुरी धन्यवाद छ। मुरी मुरी धन्यवाद। सधैँ यसरी नै तिमीहरू चाहिँ हाँसी खुसी जुनै अब उसले नि के अरे उन्नति प्रगति उच्चमा भएर जाउन्। आफ्नो जुनै पनि आफ्नो आफन्तहरूले मेरो हाम्रो चेलीबेटीहरू हो, यिनीहरूलाई चाहिँ हामीले केही हात अगाडि गरेर यिनीहरूलाई अलिकति बढाउन पर्छ भनेर त्यसरी भावना उठेर बढाइदिउन्। त्यही चाहिँ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद।
सिधानीको चेली।
घर कहाँ हो भनिदिनु कि खालि चेलीबेटी
घर लामेसरा।
त्यो त राम्रो बोल्यो त।
ल सबैजनालाई नमस्कार। अब के मेरो नाम अनु गुरुङ।
परिचय दिनु न हजुरको।
आज हामी यहाँ भन्ज्याङ पञ्चासे दिदीबहिनीसँग घुम्न आउँदा एकदम रमाइलो भइरहेछ, एकदम खुसी लागेर चाहिँ।
फुपू भदिनीले केही सुझाव?
ए फुपू भदिनीसँगलाई एकदम फलोस् फुलोस्, सधैँभरि राम्रो राम्रो भइरह हुनु होइन, त्यही हो। अब अरू त के भन्नु।
हस्, धन्यवाद।
नमस्कार, हाम्रो समूह फुपू भदिनी समूहमा साथै मेरो बाजे बजे सबैजनालाई म आज यहाँ आउँछु भनेर सोचेको पनि थिएन, आज चाहिँ आउन पाएँ। मलाई एकदमै खुसी लागेको छ। त्यसको साथसाथैमा यस्तो नौलो कुरा पनि खान पाइयो, एकदमै खुसी लाग्यो है। ल thank you, ल धन्यवाद।
अध्यक्ष रत्न गुरुङ मेरो नाम। ल हामी फुपू भदिनी माइतीहरू आमा एउटा माइलीमा आउनुभयो, पुसाइ आउनुभयो है, एकदम खुसी लाग्यो। हामीसँग यसरी माइतीहरू हिँडिदिएकोमा हामी धेरै खुसी छ। दाइ भाउजूहरूलाई नि धन्यवाद। यसरी फुपू भदिनी चेलीबेटी हो भनेर सम्झेर आइदिनु भयो। हामीले त्यति लो जानी कि नजानी भन्दामा एकदम खुसी छ हामी त एकदम। हाम्रो फुपू भदिनी अझै नि फलोस् फुलोस्, माइती गाउँको घरमा अझै पनि टेक्न पाउँछ कि भन्ने आश छ। आश पुरा गरिदिनु। अझै नाच्ने हो, अझै मुक्सिरको महिना छँदैछ। ल मेरो यहीँ ल धन्यवाद। म यहाँ
मेरो नाम नेत्र कुमारी गुरुङ। सेतु। आज हामी यो पञ्चासे भन्ज्याङमा आउन पाउँदा हामी धेरै खुसी छौँ। हाम्रो के अरे आमा, मेरो दिदीबहिनी भाउजूहरू सबै पुसाइँ सबैलाई नमस्कार। म यहाँ आउँदा एकदम धेरै धेरै खुसी छ है आज।
ल धन्यवाद।
एकदम।
हाम्रो फुपू भदिनी समूह र हाम्रो माइती, हाम्रो आमा भाउजू पुसेहरू सबैलाई म मिना गुरुङको तर्फबाट आज चाहिँ हामी पञ्चासे भन्ज्याङ घुम्न आएको, सबैजना एकदम रमाइलो लागिरहेछ। यही नै हो है।
नमस्कार, मेरो फुपू भदिनी, मेरो सबभन्दा मेरो एकदम ज्येष्ठ नागरिक मेरो आमाजी
र मेरो पुसाजु र मेरो भाबीज्यूहरू र मेरो बहिनीहरू, दिदी बुहारीहरूमा सबैलाई छ्याजालो। म फुपू भदैनीको उपाध्यक्ष राधा गुरुङ। आज हामी सबैको सल्लाह अनुसार आज पञ्चासे फेदीमा जाउँ न त, हामीले पनि त्यहाँको यसो अवलोकन गरौँ भनेर हामी आयौँ। र यो पञ्चासे भन्ज्याङ मेरो सोल्टी राजा पदमबहादुर, कप्तान पदमबहादुर गुरुङको जेठा छोरा सञ्जय गुरुङको हो र आफन्तकोमै जाउँ, हेरौँ, बुझौँ, खाउँ भनेर हामी रमाइलो गरौँ भनेर आज पञ्चासेको भन्ज्याङमा आएछौँ। र मेरो माइतीहरू, मेरो चेलीबेटी, मेरो फुपूहरू, कोही आमा, कोही पञ्चासे सिद्ध बाबाको मन्दिरमा जानुभयो र हामी नसक्ने अवस्थाकोहरू सबै यहाँ बस्यौँ र मिठो मिठो गफ रमाइलो गऱ्यौँ। र अब नास्ता हामी एकदम अर्ग्यानिक, हामीले कोदोको रोटी, हामीले कुखुराको मासु, आलुको अचार, गोलभेडाको अचार, पतिनाको अचार हामीले खायौँ र बदम। र अब हामी खानाको लागि यो कार्यक्रम सकेर हामी खाना खाँदैछौँ र एकछिन रमाइलो गरेर हामी आफ्नो आफ्नो घरमा हामी जाँदैछौँ। ल, एकदम जति नाच्यो उति बाँच्यो, जति बोल्यो उति हाँस्यो। एकदम हाँस्नु पनि पर्छ, बोल्नु नि पर्छ। एक्सर्साइजको, अर्ग्यानिक एक्सर्साइज हो त्यो पनि। यसमा हामी सबैजना फलो फुलोस्, सबै सधैँ सधैँ राम्रो होस् हाम्रो फुपू भदैनी र हाम्रो माइतीहरू पनि सबै फलोस् फुलोस्, राम्रो होस्, एकदम खुसी होस्। हामी माइती चेली सधैँ यस्तै रमाइलो हातेमालो गरेर हिँड्न पाऊँ। यही छ मेरो भनाइ, यही छ मेरो भनाइ। शुभकामना फुपू भदैनी सबैलाई। आशीमाला।
सबैजनालाई छ्याजालो। मेरो आमा, भाउजूहरू, पुसाइँ, दिदीहरू, भदिनीहरू सबैलाई छ्याजालो।
परिचय हजुरको?
म लीला गुरुङ। यो हाम्रो दिदीबहिनी फुपू भदिनी समूह सबैजना मिलेर यो पञ्चासे भन्ज्याङ रिसोर्टमा आएर आज एकदम रमाइलो गर्न पाउँदा एकदम खुसी छु। धन्यवाद।
अब भन्नुपर्दाखेरि आज मेरो नाम भन्नुपर्दाखेरि ज्ञान सुब्बा गुरुङ, हाम्रो फुपू भदिनी समूहको कोष अध्यक्ष नि परेँ म अहिलेसम्मलाई। मलाई न फेरि तै ठिक छ भन्नुभयो सबैजनाले, त्यसमा फेरि धन्यवाद। म होइन, भन्न खोजेको प्यारो बोली हो कि त्यो। अनि आएर मेरो फुपू भदिनी ग्रुपलाई पनि एकदम धेरै धेरै धन्यवाद अनि नमस्कार। अनि मेरो आमालाई नमस्ते, भाउजू पुसाइँलाई धेरै धेरै सेवा ढोग है।
ल, नमस्कार, नमस्कार।
अनि जति पनि यहाँ आज आउन नभ्याउनु भएको मेरो दाजुभाइ, दिदीबहिनी, विदेशमा भएको दाइ भाइहरूलाई पनि बेसरी सम्झेछु, भाउजूपार्टीहरूलाई पनि। अर्कोचोटि चाहिँ आउँदाखेरि चाहिँ फेरि सबै आउन पाऊँ। अनि आज यो रमाइलो देख्दाखेरि त सबैले ल्याउन पाए हुन्थ्यो नि भन्ने सोचेको थिएँ, तर अर्कोचोटि आउन पाओस् है सबैजना। यहाँ अझै आधा दाइ भाउजूहरू, दिदीहरू अझै माथि मन्दिर जानुभएको भएर अझै यहाँ अलिक थोरै देख्यौँ। अर्कोचोटि चाहिँ अझै यहाँ आउन नपाएको पनि आउन पाओस्। ल, यही हो मेरो भन्न पर्ने। ल, नमस्ते।
नमस्कार। म सुबदार युगबहादुर गुरुङ। मेरो पुरानो गाउँ चाहिँ नि फेदीखोला बाख्रे र मेरो ससुराली लामीसहरा। लामीसहरा ससुराली भएर नै अहिले फुपू भदिनीको निउतोमा यहाँ पञ्चासे भन्ज्याङमा आउन पाउँदा एकदम खुसी छु र फुपू भदिनीलाई चाहिँ नि एकदम फलोस् फुलोस् भन्न चाहन्छु। धन्यवाद।
हाम्रो साथ सधैँभरि भन्नु न पुसाइँ। हाम्रो साथ सधैँभरि।
त्यो त भइहाल्छ।
सानज्यूहरूलाई नमस्कार।
ल भन्ज्याङ डुल्दैछौँ हामी फेरि। कोही पार्टी त्यहीँ खाएर नाच्दै रमाइलो गर्दै हुनुहुन्छ। हामी फेरि एक दुईजना यहाँ भन्ज्याङ डुलौँ भनेर फेरि यहाँ हिँड्दैछौँ।
त्यो बाला।
हजुर।
यो बोट नि निकाल्यो भने यहाँको पञ्चासेको हो नि।
ए यहाँ पाइने सुनाखरीको नाम पञ्चासे वन संरक्षण क्षेत्र कास्की, स्याङ्जा र पर्वत जिल्लाको सङ्गम स्थल हो। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा जैविक विविधताले धनी यस क्षेत्रमा 600 भन्दा बढी फुल फुल्ने वनस्पतिहरू पाइन्छन्। सुनाखरीको राजधानी पनि भनिने यस क्षेत्रमा हालसम्म 143 प्रजातिका सुनाखरीहरू अभिलेख गरिएको छ। 143 सुनाखरीहरू पाइन्छ अरे ल यहाँ। अनि उतो त फेरि हेर्नु न कस्तो अनुहार के उ त्यो माथिको हेर्नु न,
सिकेनको है मान्छेको अनुहार जस्तो।
अनुहार जस्तो। अनि त्यो कपाल छोडिएको जस्तो फेरि त्यो कालो कालो है।
भिडियोमा त ए युट्युबहरूमा त देखेको, यहाँ नि झन् पाउँदो रहेछ।
अन्त नि अनि यहाँ फेरि कास्की, भदौरे, दमदमे, सिधाने, तारेभिर, पुम्दी, कास्की, स्याङ्जा, भाटखोला, बाङसिङ देउराली, स्याङ्जा पर्वत, राम्जा पर्वत। ल यसरी यहाँ म्याप रहेछ।
दमदमे र घाँटी छैन त त्यहाँ।
पञ्चासे वन संरक्षण क्षेत्र कार्यक्रमको सम्पर्क कार्यालय। ल सुनाखरी पदमार्ग सुरु भयो। ल स्वागतम पञ्चासे वन संरक्षण क्षेत्र सुनाखरी पदमार्ग भनेर यहाँ लेखिएको रहेछ।
भलिबल भएको कता हो त? यहाँ हो कि कता हो कि हुन्छ कि यहाँ?
भलिबल त हुन्छ कि कता हुने?
ल सबैजना आउनुभएछ।
रेशम फिरिरी गरिदिन्छ है मान्छे।
ल
रेशम फिरिरी।
हजुर यहाँ रेशम फिरिरीलाई खिच्दैछ कि भन्नु न। लहरै तानेर बस माया जो बनै धानेर। ए हाम्रो रमाइलो यहाँ। ल हजुर। अनि यो त आजकल त दबाई हुन्छ अरे नि त फेरि, सर्पको मकै भन्ने मात्र होइन भन्छ, तर दबाई हुन्छ अरे, क्यान्सर समेतको दबाई हुन्छ अरे यो।
उहिले त हामीले छुन सक्दैन सानो। हामीले छुन डराउँछ फेरि।
त्यसको जरा।
हामी पनि सर्पको मकैहरू छुन डराउँथ्यौँ।
झन् एउटा अब त्यही पनि जानी नजानी एउटा बनाउँछ भनेको त यस्तो हुन्छ।
रोटी ताल्चा मारेर छातीमा अनि कसो हो?
जानु पर्यो
डाँडैमा मारेर छातीमा हो पञ्चासे डाँडैमा हुर्केको गाउँ गरेको ठाउँ। ल अब भात खानेको सल्लाह नाचगान गरियो। पञ्चासे दर्शन गरेर आउने माइतीहरू चेलीबेटी पनि आइसक्नुभयो। अब भात खानेको सल्लाह भात खाएर अब हामी लाग्नेछौँ हाम्रो अब आफ्नै वासस्थानतिर। ल भात खानेको ल तातो तातो भात ल हाल्नु हाल्नु ल। हजुरआमाबाट सुरुवात हुँदैछ है भातको। ल दाल तातो तातो झ्याम्म खाने है। तरकारी, साग, सलाद, मुलाको अचार, इसाराको अचार, आलुदम, टमाटरको अचार। हेल्पर हुनुभएछ फेरि यहाँ राधो फुपू। खाना सुरु भयो। कस्तो हुँदैछ खाना फुपू? मिठो? हजुरआमा कस्तो भइरहेछ?
खाना मिठो छ, जाडोमा एकदम स्वाद दिएछ।
खाना मिठो छ, एकदम स्वाद दिएछ होइन? अनि झ्याम्पानी लिनु भएन? ल गुड। ल खाना कस्तो भइरहेछ फुपूहरू? मिठो? जाडोमा है तातो तातो बाफ उडेको तातो तातो भात खानुस् है, खानुस्, थपी थपी खानुस् है। ल यता कस्तो भइरहेछ सोल्टिनी माम? मिठो छ? सानो मान्छे माम खाग्यो खाना? नखाने माम? माम नखाने?
भोटिनी हो यो, भोटिनी। भोटिनी भएर पो बोलेन हामीसित।
ल माया फुपू कस्तो छ भात? मिठो छ माम? ल ठाउँ काका कस्तो छ? ए चल्छ आज त, चल्छ आज झ्याम्पानी। ल चेयर्स चेयर्स। ल दियो दियो आजलाई। ल रचना आज कस्तो भइरहेछ खानापिना? मिठो। ल तातो तातो मजाले खाम है। ल कान्छामा ल
दिदीबहिनीलाई सबैलाई धन्यवाद। आज
धन्यवाद। एकदम है पञ्चासे बराको दर्शन गरेर फर्किनु भएको एकदमै। ल माम कस्तो भइरहेछ बाजेपा?
एकदम मिठो।
मिठो?
एकदम।
ल बजामा मिठो? ल थप्पी थप्पी खानु है। ल आएको बजामा मिठो। ल अनुकान्छामा मिठो। ओके ल ल मिठो मिठो। ल थप्पी थप्पी खानु है। ल धनु फुपू भर्खर ल्याउनु भएको छ धनु फुपू त।
ल यता फेरि हाम्रो सुनिता फुपू फेरि यहाँ झ्याम्पानी बाँड्दै हुनुहुन्छ। झ्याम्पानी छ होइन त्यहाँ हरियो बोतलमा हो कि स्प्राइट हो? स्प्राइट हो।
मिठो पनि लोकल एकदम
स्प्राइट हो नि त।
अर्ग्यानिक हो कि।
ल भाइ है, ल धन्यवाद। ल गयो हामी है, मिठो खुलाउनु भयो। ल ल बाई बाई। ल सब बसमा चढिसकेछ। ल हाम्रो रत्न फुपू नाच्दै हिँड्नुभएछ। ल लाग्यौँ हामी। ल ल बस चढिसकेछ। कोही छैन यहाँ त, सबै हिँडिसक्यो।
ल राम्रोसँग जानु, फेरि फेरि भेट्दै गरौँ ल, आउँदै गर्नु न।
ल बहिनी है, ल धन्यवाद। ल बाई बाई।
फेरि फेरि आउँदै गर्नु, सेवा गर्ने मौका दिनु।
ल। ओके। ल ल लागियो भन्ज्याङबाट हामी। अब भन्ज्याङको स्थिति अहिले 5 बजिसकेको छ। ल ल अब आजको भिडियो यतैतिर अन्त्य गर्न चाहे। ल सबैजना बस्न चढिसक्नु भएको छ।